हामी यो एरियामा बस्छौँ, होइन?
हजुर।
हामी त लुक्सानदेखिको बजार जाँदाखेरि त्यो बाटो यस्तो झिन्न अवस्था छ। बाटो कति सालदेखिको त्यो बाटो थियो, यस्तो डरलाग्दो बाटो थियो, एक्सिडेन्ट हुने, टोटोहरू लड्ने थियो, होइन? त्यतिखेर त्यो बाटो पनि बनेन, भर्खर बनायो बाटो, हो कि होइन? हाई रोड जाने बाटो बनेको थिएन। लुक्सान मान्छेहरू त प्रब्लम भइरहेको थिएन। हामी त अब त्यहाँ बसेको कारणले हामी देख्दैछौँ नि त प्रब्लम त, त्यहाँको जनताले त प्रब्लम त पाइरहेको छ नि त। वेरेज हस्पिटलको त्यस्तो स्थिति छ अहिले, हस्पिटल बनाए डक्टर राम्ररी पाउँदैन।
पाउँदैन।
होइन? अनि
अब यो यसलाई तपाईँले हामीमाथि दोषारोपण गरेर हुँदैन, हामी प्रतिवाद गरिरहन्छु।
होइन, तपाईँ होइन, यता सुन्नुहोस्, भोट हुन्छ, भोट दिएर जनताले एउटा जनप्रतिनिधि चुन्छ, होइन र?
अब एउटा
कहीँ न कहीं तपाईँ पनि त मान्छेको लोकप्रियता हो नि त, मान्छेले आशा अपेक्षा
हामी लोक होइन, तपाईँलाई बुझ्नुपर्छ, म तपाईँलाई बुझाउँछु। भारतको संविधान अनुसार के हुन्छ भने एमएलए हुन्छ, एमपी हुन्छ, जिल्ला परिषदको सभाधिपति हुन्छ र पञ्चायत समितिको सभापति हुन्छ र पञ्चायत प्रधान हुन्छ। र यसलाई पाँच भागमा बाँटेर काम गरिन्छ, आफ्नो बजेट अनुसार काम हुन्छ। यहाँ के छ, एमपी एमएलए छ हामीहरूको भारतीय जनता पार्टीको छ, होइन? चाहेर पनि काम गर्नु सक्दैन उनीहरूले, यही एनओसीको बात आउँछ।
तपाईँको बीजेपीको होइन, पुना बाङ्रा हामीले धेरै जग्गा सोध्यौँ, कहिले उता आउनु मुखै देखाएको छैन।
होइन, उसले मुख देखाउने हजुर।
जिताए होइन जनताले? जनताले काहीँ न काहीँ कमल फुललाई भोट दिएर जिताएको थियो, होइन? लु, यो पालिको इलेक्सन थाहा छैन के हुन्छ रिजल्ट, होइन? तर साँच्ची भन्नुहोस् तपाईँले, होइन, उसले केही काम चाहिँ गरेन न केही आवाज पनि उठायो विधानसभामा गएर?
होइन, उसले आवाज उठायो न, तपाईँलाई यदि प्रतिलिपि चाहिन्छ भने हामीले सबै कुरोको आवाज उठाउँछ नि।
जस्तो कि जनताको त गुनासो छ कि जनताले त होइन, हामीलाई त पुना बाङ्रा अहिलेसम्म हामी देखेकै छैन, कहिले हाम्रोमा आएन पनि, खालि समयमा
उठाउँछ, होइन? जनताको त्यो एउटा हेर्नुहोस्, त्यो विरोधीको
ऊ त लास्टले कति ठाउँमा त गइन पनि अरे भोट माग्नु।
होइन, होइन, गयो, किन गएन? म 100 भन्दा बेसी मिटिङ त मैले गरेको छु। पुना भेङ्ग्राको 100 भन्दा बेसी मिटिङ गरेको छु। एक जग्गा कसैले मसँग क्वेसन गरेन कि पुना भेङ्ग्राको बारेमा कसैले क्वेसन गरेन। उहाँहरूको सोझो सोच छ, परिवर्तन ल्याएर हामीले भारतीय जनता पार्टीलाई ल्याएर यस क्षेत्रमा जुन चाहिँ पट्टाको मुद्दा छ, बस्ती इलाकामा पट्टा पाएको छैन। आज त्यो खैरकट्टा भन्ने जग्गा मैले तपाईँलाई बार बार भन्दैछु, त्यसलाई अडप्ट गर्नुको बादमा मैले 83 जनाको पट्टा एट ए टाइम मैले गराएको त्यहाँनिर। आज त्यहाँ जब मिटिङ गर्न जाँदाखेरि त्यहाँको जनता उठेर भन्दैछ, "जिधर अमरनाथ जा उधर हम लोग।" किन भन्छ? काम गरेको छु। र आज म एउटा साधारण एउटा पोस्टमा हो, म एउटा चिया बगानको पोस्टमा छु, एउटा डिस्ट्रिक्टमा मेम्बरको पोस्टमा छु, तर काम गर्नुको लागि संवैधानिक पोस्ट चाहिन्छ।
स्वास्थ्य जीवनको सबैभन्दा ठुलो धन हो। मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल तपाईँको स्वास्थ्य सेवामा सधैँ समर्पित छ। हाम्रो सेवाहरू सबै प्रकारको विशेषज्ञ चिकित्सक सेवा, आधुनिक उपचार सुविधा र उपकरण, अनुभवी डाक्टर तथा सेवाभावी स्टाफ, 24x7 doctor उपलब्ध। दिन होस् या रात होस्, हामी सधैँ तपाईँको साथमा छौँ। सुविधाजनक स्थान, इस्कन मन्दिर रोड, सेवक रोड। आपतकालीन सेवादेखि विशेषज्ञ उपचारसम्म मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल, जहाँ तपाईँको स्वास्थ्यलाई पहिलो प्राथमिकता दिइन्छ। अपोइन्टमेन्ट तथा आपतकालीन कन्ट्याक्ट गर्नुहोस् मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल, 24x7 भरोसायोग्य स्वास्थ्य सेवा।